Hello, welcome to my new vlog है गाइस। आज फेरि नयाँ भिडियो हामीहरू बनाउनु पर्यो माछाको भनेर हामीहरू यो जङ्गलको बाटो अब दुई बाइक कुदिसकेका छौँ। पहिला जस्तै तपाईँहरूले हेरिराख्नु भएको छ भने पहिलाको भिडियो जस्तै हामीहरू कन्टिन्यू माछाकै भिडियो बनाउने भनेर हामीहरू लागि पर्यौँ यसमा। त्यही भएर हामीहरू चाहिँ आज नयाँ लोकेसनको ठाउँमा, अब यहाँदेखि चाहिँ अलिकति टाढै पर्छ होइन, लगभग 16 मिनट बाइकमा कुद्यो भने चाहिँ हामीले टाइम हेरे अनुसार 16 मिनट लाग्ने रहेछ यहाँदेखि नयाँ पोखरीमा जानलाई। त्यही भएर हामीहरू अब हिँडिराखेका छौँ यहाँदेखि राजेश भाइको कम्पनीदेखि अब हामीहरू लागिसक्यौँ, 5-7 मिनट भइसक्यो। जे होस् मौसम चाहिँ आज ठिकठाक छ, त्यस्तो पानी पर्ने अवस्था चाहिँ छैन। साँझ चाहिँ परिसक्यो। साँझ यहाँको लगभग भन्नुपर्दाखेरि 7:30, 7 बजेर 27 मिनट भनेपछि 7:30 भइसक्यो। 7:30को दशा लाग्ने हो कि 7:30को अब टाइम भयो भनेर भन्न नमिल्ने। ल ठिक छ गाइस, अब हामीहरू यो ठाउँमा लगभग लगभग इन्टर गरिसकेका छौँ। अलिकति जङ्गल पार गरिसकेपछि अब हामीहरू पुग्छौँ त्यो ठाउँमा। त्यो ठाउँमा पुग्न बित्तिकै अब के हुन्छ त्यहाँ, कस्तो हुन्छ, के हुन्छ भनेर अब राजेश भाइ कुछ बोल दिया।
क्या बोल दिया?
आज हाम्रो बहुत डरले आइल बाटी ना।
आज लुक लुक मच्छी मारे चोर।
पहाडी मसे बोलिए। आजको दिन, ए, आजको दिन
माछा चोर्नु।
माछा चोर्न हो। फेरि पनि माछा चोर्न आइएको छ।
यो भनेको ओरिजिनल चोर गर्न आएको हामीहरू।
यो चाहिँ यो रात परेको बेला चोर्न चाहिँ हामीले यो विशेष गरी यो कमेडी टाइपले भनिराखेका छौँ, तर हामीहरू चोर्न चाहिँ आएको होइन। यो राजेश भाइहरूकै कम्पनीको उसको पाल हो। राजेश भाइको माछा माराइ कस्तो हुन्छ आज, अब त्यो चाहिँ हेर्न बाँकी छ। मौसम पनि दामी छ, तर साँझ परिसक्यो क्या, रात परिसक्यो। भिडियो चाहिँ कस्तो हुन्छ? आमामामा। ल। माछा चाहिँ पर्नु पर्यो। कुन माछा आउने रहेछ हेरौँ। राजेश भाइ, आमामा, यो त एकैचोटिमा अब अर्कोचोटि हान्नुपर्छ र हामीलाई पर्दैन होला। एकैचोटिमा यति धेरै माछा आएपछि अर्कोचोटि हान्नुपर्ने जस्तो मलाई चाहिँ लागेन। राजेश भाइको माछा माराइ स्किल चाहिँ खतरा हो है। ल, हामीहरू चाहिँ माछा बिन्छौँ। पहिला माछा बिन्नु पर्यो। माछा यत्रो धेरै माछा यहाँ। अब धेरै बेरको मेहनतपछि हामीले मारेको माछा भनेको यही हो। हुन त हामीले दुई जाल मात्रै हान्यो, दुई जाल हान्दाखेरि पनि यति धेरै माछा पर्नु भनेको अब आज हाम्रो लक थियो कि के थियो भन्ने हो। ठिकै छ, तै पनि यति धेरै माछा मार्यो, डराई डराई भिडियो खिच्यो त्यहाँनिर। लोकेसन चाहिँ एकदम खतरा हो, तर हामीहरू चाहिँ त्यो ठाउँमा नसोधेर गएको हुनाले अलिकति डर त्रास भनेको चाहिँ हुन्छ है। हुन त राजेश भाइको आफ्नै कम्पनीको बोसको होइन त्यो, त्यही पनि हामीहरू त्यो ठाउँमा जानलाई हामीले एउटा पर्मिसन लिनु पर्थ्यो, सोध्नु पर्थ्यो। गर्मी त्यत्तिकै छ, गर्मीको कुरै छोडौँ। ल, अर्को भिडियो चाहिँ म खतरा खाले बनाउँछु। त्यतिसम्मको लागि चाहिँ bye guys, see you again in next.